ओम शान्ति। आज छ 2079 असाढ 31 गते शुक्रबारको साकार मुरली। मुरलीको सारमा छ, मीठे बच्चे, तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। रुहानी पण्डा तिमीलाई सच्चा तीर्थ गराउन आउनु भएको छ। रुहानी पण्डा तिमीलाई सच्चा तीर्थ गराउन आउनु भएको छ। तिमीले राजाई र घरलाई याद गर। तिमीले राजाई र घरलाई याद गर। तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। रुहानी पण्डा तिमीलाई सच्चा तीर्थ गराउन आउनु भएको छ। तिमीले राजाई र घरलाई याद गर। बाबाले मुरलीको सारमा बताउनुभयो कि हाम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। अहिले रुहानी पण्डा अर्थात् शिव बाबा आउनुभएको छ हामी बच्चाहरूलाई सच्चा सच्चा तीर्थ गराउन। जसरी द्वापरदेखि भक्ति मार्गमा अनेक तीर्थ, जप, तप, दान, पुण्य सबै गर्दै आयो, तर अहिले सच्चा रुहानी पण्डा शिव बाबा आउनुभएको छ हामी बच्चाहरूलाई सच्चा तीर्थ गराउन। त्यसकारण अब हामीले याद गर्ने भनेको आफ्नो राजाई र घर, जहाँ अब हामीलाई के गर्नु छ, फर्केर जानु छ र जहाँ फेरि पुनः हामीलाई आफ्नो नयाँ स्वर्णिम संसारमा आउनु छ। अब त्यो घर र त्यो राज्यलाई अर्थात् राजधानीलाई याद गर्नु छ। प्रश्न, तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले त्यस मेहनतबाट छुट्ने, बाबाले त्यस मेहनतबाट छुट्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? बाबाले त्यस मेहनतबाट छुट्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले त्यस मेहनतबाट छुट्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? बाबाले प्रश्नमा सोध्नुभयो कि अहिले हामी बच्चाहरूले कुन चाहिँ मेहनत गरिरहेका छौँ, जो हामीले गरेको मेहनतलाई बाबाले नै जान्नुहुन्छ र बाबाले त्यो मेहनतबाट छुट्नको लागि कुन चाहिँ युक्ति बताउनुहुन्छ? देही अभिमानी बन्नेको। अरू बच्चाहरूले के मेहनत गरिरहेका छौँ र त्यो मेहनतबाट छुट्न बाबाले हामी बच्चाहरूलाई कुन चाहिँ युक्ति बताउनुहुन्छ?
बाबाको श्रीमत सुन्ने र बाबालाई याद गर्ने
उत्तरमा छ, बाबा जान्नुहुन्छ, बाबा जान्नुहुन्छ बच्चाहरूले आधा कल्प भक्ति मार्गमा, बच्चाहरूले आधा कल्प भक्ति मार्गमा द्वार द्वार भट्किएर, द्वार द्वार भट्किएर धेरै ठक्कर खाएका छन्, धेरै ठक्कर खाएका छन्। धेरै मेहनत गरेर पनि प्राप्ति, धेरै मेहनत गरेर पनि प्राप्ति अल्पकाल क्षण भङ्गुरको मिल्यो। अल्पकाल क्षण भङ्गुरको मिल्यो। एकदम जंगलमा फसे, एकदम जंगलमा फसे। विकार रूपी डाकुहरूले लुटे, विकार रूपी डाकुहरूले लुटे। अब बाबाले यस मेहनतबाट छुट्ने, अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ, युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू केवल मलाई याद गर, प्यारा बच्चाहरू केवल मलाई याद गर। मसँग नै सच्चा सम्बन्ध राख, मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ, यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि, देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ, आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ। उत्तर फेरि एकपटक। बाबा जान्नुहुन्छ बच्चाहरूले आधा कल्प भक्ति मार्गमा द्वार द्वार भट्किएर धेरै ठक्कर खाएका छन्। धेरै मेहनत गरेर पनि प्राप्ति अल्पकाल क्षण भङ्गुरको मिल्यो। एकदम जंगलमा फसे, विकार रूपी डाकुले लुटे। अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू केवल मलाई याद गर, मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ। उत्तरमा बाबाले भन्नुभयो, बच्चाहरू अहिले आधा कल्पदेखि तिमीले भक्ति मार्गमा द्वार द्वार भट्किँदा भट्किँदा धेरै के गरिसक्यौ, ठक्कर खाइसक्यौ। त्यसकारण जसरी तिमीलाई मेहनत जो गर्यौ त्यो अनुसारको प्राप्ति त तिमीलाई हुन सकेन। केवल प्राप्ति भए त एकछिनको लागि, अल्पकालको लागि, त्यो पनि क्षणभङ्गुर मात्रै मिल्यो। एकदम जसरी तिमी कहाँ पुग्यौ झन्, जंगलमा पुग्यौ, जंगलमा गएर तिमी फस्यौ। अब फसिसकेपछि फेरि के भयो, आफू त निक्लिन सकेनौ। अनि फेरि बाबाले भन्छ तिमी जंगलमा फसिसकेपछि बल्ल मलाई के गर्छौ, पुकार्छौ, चिल्लाउँछौ। अनि त्यसपछि फेरि विकार रूपी डाकुले तिमी जंगलमा फसिसकेपछि लुट्छन्। किनकि लुट मार भनेकै जब एकान्त हुन्छ तब नै हुन्छ। त बाबाले भन्छ तिमी पनि विकारमा जसरी यसरी फस्यौ विकार रूपी जंगलमा, जसले गर्दा विकार रूपी डाकुले फेरि तिमीलाई लुट्यो। अब बाबाले यो मेहनतबाट छुट्ने तरिका हामी बच्चाहरूलाई बताउनुहुन्छ, केवल प्यारा बच्चाहरू मलाई नै याद गर। किनकि देहलाई सम्झिँदा, देहधारी या मित्र सम्बन्धीलाई सम्झिँदा सम्झिँदा आज तिम्रो यो हालत भयो। अब केवल मलाई याद गर, मसँग नै सच्चा सम्बन्ध जोड या राख। यो बेहदको सम्बन्धमा नै तिमीलाई के छ? आनन्द छ। हदको सम्बन्धमा आएर त तिमीले धेरै महसुस गरिसक्यौ, तर अब बेहदको बाबासँग सम्बन्ध राखेर आनन्द ल्याऊ। देह अभिमान रूपी जो ठुलो डाकु छ त्यसबाट बच्नको लागि अब आफूलाई देहबाट के गर्नु पर्यो? अलग आत्मा सम्झनु पर्यो। गीतमा छ ओम नमो शिवाय। ओम शान्ति। बच्चाहरूलाई रिफ्रेस गर्नको लागि रेकर्ड पनि काफी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अरू फर्निचर आदि त घरमा ल्याउँछौ, 5-7 रेकर्ड पनि घरमा राख। बाल बच्चाहरूले पनि रेकर्ड सुने भने नशा चढ्छ। महिमा त सारा एक बाबाको छ नि, तर यस समयमा कसैले उहाँलाई चिनेकै छैनन्। भले आज महिमा भगवानको सबैले गर्छन्, तर जसरी महिमा गर्छन् त्यो अनुसार फेरि जानेको छैनन्। अरूले त मनुष्यहरूको धेरै महिमा गर्छन्। विदेशको कुनै पनि मानिस आउँछ भने उसको दर्शन गर्नको लागि जान्छन्। बाबालाई केवल बच्चाहरूले नै चिनेका छन्। एउटै बाबा हुनुहुन्छ जसले पतित दुनियाँबाट पावन दुनियाँमा लैजानुहुन्छ। पतित दुनियाँ हो विषय सागर, पावन दुनियाँ हो क्षीर सागर। प्यारा बच्चाहरूले यो पनि निश्चय गर्छौ, हामीलाई अहिले श्रीमत मिलेको छ, रुहानी पण्डा मिल्नु भएको छ। जिस्मानी पण्डाले जिस्मानी यात्रा गराउँछन्। मनुष्यले कति यज्ञ तीर्थ आदि गर्दै आएका छन्, तर फाइदा त केही पनि छैन। यदि जसरी दान पुण्य तीर्थ व्रत जप तप गरेर फाइदा हुने भए आज सबैजना यो कलियुगी दुखदायी संसारमा हुने थिएन। त बाबाले भन्नुभयो यसबाट केही फाइदा छैन। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान रहनुपर्छ जसबाट खुसी होस्। जन्म जन्मान्तर कति तीर्थ गरेका छौ, तर सच्चा तीर्थ एउटै छ अथवा दुईवटा पनि भन्न सक्छौ र गराउनेवाला हुनुहुन्छ बाबा। यो सच्चा तीर्थ जसरी गराउनेवाला दुनियाँमा पनि तीर्थ यात्रा गराउने, बाटो देखाउने पण्डाहरू त धेरै हुन्छन्, तर बाबाले चाहिँ त्यसबाट जुन मिल्नुपर्ने खुसी, जुन मिल्नुपर्ने आनन्द, जुन मिल्नुपर्ने शान्ति हो त्यो त तिमीलाई मिल्न सकेन। अब सच्चा बाटो देखाउनेवाला, सच्चा गाइड, सच्चा तीर्थ गराउनेवाला बाबा आउनु भएको छ र बाबाले हामीलाई त्यो सही बाटो अहिले बताउनुहुन्छ। गराउनेवाला हुनुहुन्छ बाबा। उनीहरूले सम्झन्छन् यज्ञ तप तीर्थ गर्नाले भगवान मिल्छ। ठिक छ, उहाँले कहाँ लिएर जानुहुन्छ? अवश्य आफ्नो घरमा नै लिएर जानुहुन्छ नि। वास्तवमा सच्चा सच्चा तीर्थ हो सुखधाम र शान्तिधाम। तिमी बच्चाहरूको बुद्धिमा छ हामीले सच्चा सच्चा तीर्थलाई नै याद गर्नु छ। यही मनमना भव हो। बच्चाहरूलाई थाहा छ हामी अहिले तीर्थमा गइरहेका छौँ। बाबा भन्नुहुन्छ आफ्नो घरलाई र राजाईलाई याद गर। स्वर्गको रचयिता एक बाबा नै हुनुहुन्छ, उहाँलाई हेभेनली गड फादर भनिन्छ। त्यसैले सोधिन्छ हेभेनली गड फादरसँग तपाईको के सम्बन्ध छ? यदि केवल तिमीले सोध गड फादरलाई तपाईले चिन्नु भएको छ, झट्ट भनिदिन्छन् थाहा छ। के भन्छन् होला? तपाईले यदि भगवानलाई चिन्नु भएको छ या गड फादरलाई चिन्नु भएको छ भने भन्न त भन्छन्, तुरुन्तै भन्छन्। के भन्छन्? भगवान त सर्वव्यापी हुनुहुन्छ, उहाँ त सर्वव्यापी हुनुहुन्छ।
त्यसैले यो सम्झाउने युक्ति रचिन्छ जसबाट बच्चाहरूलाई सहज होस्। मेहनत त धेरै गरेका छौ नि, आधा कल्प 63 जन्म तिमी आसुरी मतमा चल्यौ। पुरुषार्थ त गरिन्छ राम्रो प्रारब्ध पाउनको लागि। जति पनि मेहनत गरिन्छ त त्यो केही राम्रो फल राम्रो प्राप्तिको लागि नै गरिन्छ। तर तिमीलाई थाहा छ हाम्रो चढ्ती कला त भएन, अझै गिर्दै आयौँ। भक्तिमा जति पनि तीर्थ व्रत जति पनि गर्यौँ त त्यसबाट चढ्ती कला हुनुपर्ने, तर बाबाले चाहिँ त्यसबाट तिम्रो चढ्ती कला त भएन, अझै हामी के गर्यौँ झन् गिर्दै गयौँ, तल झर्दै या उत्रिँदै गयौँ। कति मेहनत गरिरहन्छन् भक्ति मार्गमा, कति मेहनत गर्यौ, द्वार द्वार भट्कियो। बाबा जान्नुहुन्छ बच्चाहरूले धेरै मेहनत गरेका छन्, धेरै दुःख पाएका छन्, 63 जन्म धेरै धक्का खाएका छन्। जस्तै सन्यासीहरूले भन्छन् यस दुनियाँमा काग बिष्टा समान सुख छ, त्यसैले तिमीले जुन यति मेहनत गर्यौ थोरै अल्पकालको सुख मिल्यो, किनकि साक्षात्कार भयो, थोरै सुख मिल्यो। आज भक्ति गर्दा कसैलाई पनि साक्षात्कार भयो भने एकछिन त त्यो साक्षात्कारले के गर्छ? खुसी दिन्छ, आनन्द दिन्छ। तर त्यसबाट बाबाले भन्नुभयो बेहदको फाइदा त तिमीलाई भएन, भयो भने पनि एकछिनको लागि क्षणभङ्गुर सुख मिल्यो। अहिले त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमीले धेरै ठक्कर खाएका छौ, एकदम जंगलमा फसेका छौ, फसेका थियौ, जंगलमा डाकु रहन्छन्। यस जंगलमा पनि तिमीलाई लुट्ने कति डाकु मिल्छन्। सबैभन्दा पहिला आउँछ देह अभिमान। यसको साथी कति ठुलो डाकु छ, यो हो आदि मध्य अन्त दुख दिनेवाला नम्बर 1 डाकु। जब देह अभिमान आयो अनि सबै विकारलाई के गर्छ? बोलाउँछ। दुनियाँमा पनि त्यही हुन्छ नि, जहाँ एक्लै गएर जसरी चोरी गर्न सक्दैन, केही गलत गर्न सक्दैन भन्ने जस्तो लाग्यो भने पुरै टिमलाई बोलाउँछ। बाबाले हुन्छ यहाँ पनि तिमीलाई जब देह अभिमान आयो, शरीरको भान आयो, मतलब उसले आफ्ना सँगी साथी टिम ग्रुप सबैलाई बोलायो। त्यसकारण देह अभिमान आउनु भनेको सबै विकारहरूलाई निमन्त्रण दिनु हो। यो कसैलाई थाहा छैन। तिमीले भन्छौ यो ठुलो भन्दा ठुलो डाकु हो। मनुष्यले भन्छन् यो डाकापना अर्थात् विकार अवश्य चाहिन्छ। बाबा भन्नुहुन्छ यी डाकुहरूले तिम्रो के हालत बनाइदिएका छन्। एक अर्कालाई काम कटारीद्वारा मार्छन्, कति खर्च गर्छन्, धक्का खाँदा खाँदा अहिले के हालत भएको छ। अब यो त बेहदको कुरा हो। आज बच्चा जन्मियो, खुसी भयो, भोलि मर्यो भने फेरि रुन थाल्छन्। दुनियाँको हालत हेर अहिले के छ। अब तिमीलाई थाहा छ बाबा आउनु भएको छ, उहाँ नै सद्गुरु हुनुहुन्छ। ती गुरुहरू त अनेक प्रकारका हुन्छन्, बाटो बताउँछन्, जप तप दान पुण्य आदि गर्नाले भगवान मिल्छ। त्यसमा कति खर्च लाग्छ, यहाँ कुनै खर्च छैन। दुनियाँको तीर्थ व्रत दान पुण्य गर्न त कति खर्च गर्नुपर्छ। बाबा चाहिँ तिमीले पनि अहिले तीर्थ यात्रा गरिरहेका छौ, तिमी पनि यात्री हौ, तर तिम्रो केही खर्च छैन। केवल भन्नुहुन्छ मलाई याद गर। यो सच्चा मग्नी हो, कन्याको मग्नी हुन्छ नि, उनलाई के थाहा कोसँग मग्नी हुँदैछ। यो पनि भन्छन् भगवान साजन हुनुहुन्छ अवश्य, तर जानेका छैनन्, त्यो हो हदको कुरा। यस बेहदको सम्बन्धमा कति के छ, बाबासँग बेहदको सम्बन्ध राख्दामा कति आनन्द छ, कति आनन्द छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई श्रीमत दिन्छु, सबै यसमा चल्नु पर्छ।
तिमीलाई थाहा छ, कल्प कल्प श्रीमतद्वारा विश्व श्रेष्ठ बन्छ। त्यस विश्वलाई नै स्वर्ग भनिन्छ। समझदार जो छन् उनले सम्झन्छन्, वास्तवमा स्वर्ग यहाँ नै थियो, यहाँ नै देवी देवताको राज्य थियो। तिमीले उनीहरूलाई सम्झाउन सक्छौ, यहाँ जब स्वर्ग थियो त्यति बेला अरू कुनै राष्ट्र थिएन, कुनै राष्ट्रियता थिएन, देवी देवताको राज्य थियो। जहाँ तिमी राज्य गर्थ्यौ त्यति बेला जसरी अनेकता थिएन, एक कुल, एक भाषा, एक राज्य थियो। कृष्णलाई पनि कहिले लर्ड छ, कहिले लर्ड कहिले गड भनिदिन्छन्। श्री कृष्णको नै मान छ, लर्ड किन भन्छन्? किनकि उनलाई भगवान सम्झन्छन्। गीताको भगवानले सबैलाई सद्गति दिनुभएको हो, तर नाम कृष्णको राखिदिएका छन्। त्यसैले कृष्णको धेरै मान छ। भन्छन् कृष्ण कालो, कृष्ण गोरो, श्याम सुन्दर। कस्तो कस्तो कालो चित्र बनाउँछन्। कहाँ देवी देवता यति गोरो, यति सुन्दर, यति पवित्र देवी देवताहरूको चित्र पनि फेरि जस्तो मनुष्यहरू आफू विकारी हुँदै गयो, अनेक विकृतिले प्रवेशता गरेर आत्मा तमो प्रधान कालो बन्यो, अनि त्यसपछि आफ्नो सोचमा जस्तो आयो देवी देवतालाई पनि चित्रमा त्यस्तै उतारेर देखाइदियो। कस्तो कस्तो कालो चित्र बनाउँछन्। काली माता बनाएका छन् कलकत्तामा, जो रूपै हेर्दा पनि कस्तो डरलाग्दो, डरावना रूप। अब देवी भनेको त जहिले पनि शान्त शीतल, हरेकलाई केही दिनेको भावना भएको उसलाई नै देवी अर्थात् देवता भनिन्छ। त फेरि देवीको रूप यस्तो भयावह रूप, जो अगाडि जान पनि पर्न पनि डराउन दिने स्वरूप भएपछि फेरि त्यस्तो देवीको अगाडि को जान्छ होला। त्यसकारण बाबाले चाहिँ देवी देवतालाई यति कालो, यति भयावह रूप देखाइदिए। वास्तवमा देवी देवताको साँच्चै त्यस्तो रूप त होइन। आसपास जहाँ तही कालिका नै मन्दिर छन्, जगत अम्बाका चित्र पनि किसिम किसिमका बनाउँछन्। अब तिम्रो बुद्धि खुलेको छ, यो को बसेर सम्झाउनुहुन्छ? सतगुरु, सत बाबा, सत शिक्षक, उहाँको नाम नै छ सत। सत्य बोल्नेवाला, सत्य जान्नेवाला। ग्रन्थ सुखमणिमा उहाँको धेरै महिमा छ। उहाँ आएर सचखण्डको स्थापना गर्नुहुन्छ र मनुष्यहरूलाई यस्तो सच्चा बनाउनुहुन्छ। तिमीले सबैलाई सत्य बताउँछौ, सिखहरूलाई बुझाउन त धेरै सहज छ। उनीहरूले अकाल तख्तलाई मान्छन्। सत श्री अकालको तख्त छ यहाँ। बिचराहरूलाई केही पनि थाहा छैन। सत श्री अकाल कुन तख्तमा बस्नुहुन्छ? आत्मा शरीर रूपी तख्तमा बस्छ। कति ठुलो तख्त छ। बाबा आएर यस तख्तमा बस्नुहुन्छ। शिव बाबा आएर फेरि कसको तख्तमा? ब्रह्मा बाबाको भृकुटी रूपी तख्तमा बस्नुहुन्छ। यो हो अकाल तख्त। ज्ञान सागर बाबा यसमा बसेर हामीलाई मुक्ति, जीवन मुक्तिको बाटो देखाइरहनु भएको छ। ब्रह्माण्ड सृष्टिको आदि मध्य अन्त्यको सबै कुरा सम्झाउनुहुन्छ, जुन कुरालाई कसैले जानेकै छैनन्। आज दुनियाँमा जो कुरा कसैले जानेका, न साधु, न सन्त, न ऋषि, न महात्मा, कसैले जानेनन्, कसैले भन्न सकेनन्, त त्यही कुरा सृष्टिको आदि मध्य अन्त्यको कुरा बाबाले आएर अहिले हामी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। जुन कुरालाई कसैले जानेका छैनन्, सबै आआफ्नो बढाइमा मस्त छन्। तिम्रो मस्ती हेर कस्तो छ। तिमी मानव मास्टर ज्ञानका सागर बनेका छौ। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। जान्दछौ, टिचरले पढाउनुहुन्छ, साथमा यही आशीर्वाद पनि हुन्छ। बाबाले हामीलाई आएर पढाउनु भनेकै हाम्रो लागि यही नै के हो? आशीर्वाद हो। माग्ने आवश्यकता नै हुँदैन। टिचरको काम हो पढाउनु, तिम्रो काम हो, टिचरको काम हो पढाउनु र विद्यार्थीको काम हो पढ्नु। तिम्रो बुद्धिमा यो ज्ञान फुल हुनुपर्छ। नाटकमा सबै कलाकारहरूको बुद्धिमा हुन्छ नि। यस बेहदको नाटकको पनि मुख्य कलाकारहरूलाई हेर। बाबा पनि कसरी आउनुहुन्छ, कसरी ज्ञान सुनाउनुहुन्छ, कति विघ्न पर्छन्, अबलाहरूमाथि अत्याचार हुन्छन्। कुनै पतिले आफ्नो स्त्रीको लागि धन छोडेर जान्छन्, तर बच्चा नालायक निस्कियो भने आमालाई पनि दुखी बनाउँछन्। आज त यो त हरेक घर घरको कहानी बनिसकेको छ। बाबा त अनुभवी छन् नि। ब्रह्मा बाबालाई त सारा घर गृहस्थ परिवारको भक्तिको पूर्ण के छ, अनुभव छ। बाबाले रथ पनि त अनुभवी लिनुभएको छ। गाउँलेका छोरा थिए, कृष्ण त विश्वको मालिक थिए। उनलाई कहाँ गाउँलेका छोरा भनिन्छ र? उनी त गोरा थिए, वैकुण्ठको मालिक थिए। जब कालो बन्छन् अनि गाउँमा रहन्छन्, कृष्ण नै अन्तिम जन्ममा गाउँलेका छोरा कसरी बनेका हुन् यो तिमीलाई थाहा छ। बाबा स्वयं पनि आश्चर्य मान्छन्, म के थिएँ? अहिले बाबालाई थाहा भएको छ श्रीमतद्वारा, तिमीलाई पनि थाहा भयो। ब्रह्मा बाबाले पनि जो भक्ति कर्म काण्ड जो गरिरहनु भएको थियो त्यति बेला ब्रह्मा बाबालाई पनि कहाँ थाहा थियो र मैले के गरिरहेको छु भन्ने। जबसम्म बाबा आउनु भएको थिएन, जबसम्म बाबाले आएर बताउनु भएको थिएन, ब्रह्मा बाबालाई पनि त केही थाहा थिएन। त जब बाबा आउनुभयो त सृष्टिको आदि मध्य अन्त सम्पूर्ण ज्ञान ब्रह्मा बाबालाई मिल्यो र त्यसपछि नै हामी बच्चाहरूलाई पनि सबै कुरा थाहा भयो। आश्चर्य छ नि, कति ठुलो मालिक फेरि कति तल आउँछन्। काम चितामाथि चढेपछि फेरि गिर्दै आए। अहिले तिमीले बुझेका छौ कृष्णलाई गाउँलेका छोरा किन भनिन्छ। स्वयं बाबा बताउँछन् पहिले के थिए अहिले के बनेको छु। तत्त्व। अब तिमीले बुझेका छौ कहाँको कुरा कहाँ लगेका छन्। श्याम सुन्दरको अर्थ पनि अहिले बुझेका छौ। हामी पनि यस्तै थियौँ, हामीले पनि 84 जन्मको चक्कर लगाएका छौँ। अब नाटक पुरा हुन्छ। अब जान्छौ आफ्नो घर। धेरै सहज कुरा छ। बाबा भन्नुहुन्छ म एकलाई याद गरिराख, वर्षालाई याद गर, सबैलाई बाटो बताऊ। एक त मलाई याद गर अनि आफूले पाउने अधिकार या वर्षालाई याद गर र जो अधिकार तिमीले पाइरहेका छौ त्यही पाउने बाटो अब सबैलाई बताऊ। ज्ञान अंजन सद्गुरु दिया, अज्ञान अंधियारा विनाश। गायन पनि कति राम्रो छ। अन्धकार पछि फेरि उज्यालो हुन्छ। ब्रह्माको दिन र ब्रह्माको रात। तिम्रो बुद्धिमा अहिले सारा रहस्य आएको छ, बुझेका छौ। अहिले हामी सङ्गममा बसेका छौँ। सबै अब आफ्नो घर जाने बेला भएको छ। बसेको सङ्गममा छौँ। अब सबैको फर्कने या घर जाने बेला भएको छ। बाबा सम्मुख बसेर बच्चे बच्चे भन्नुहुन्छ ब्रह्मा मुखद्वारा। यस रथमा बस्नु भएको छ, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यी ब्रह्मा फेरि हुन् मास्टर ज्ञानको सागर। ज्ञान सागर पतित पावन यस तनमा हुनुहुन्छ। स्वयं पनि भन्नुहुन्छ म यस तनमा आउँछु, नत्र कसको तनमा आऊ? ब्राह्मण पनि बनाऊ र ज्ञान पनि दिउँ। के बैलमा आउँछु होला? बाबाले भन्नुभयो म मनुष्यकै तनमा आउँछु, ब्रह्माकै तनमा आएर तिमीलाई ज्ञान दिन्छु। कोही म पशु या बैलको तनमा त आउँदिन। आजकल बैलको मस्तकमा पनि शिवलिङ्ग बनाउँछन्। अब बैलको तनमा पशुको तनमा आयो भने आज मान्छेको भाषा त मान्छेले बुझ्न सक्दैन। मान्छेको भाषा मान्छेले बुझ्न अहिले छोडिसक्यो भने त को यस्तो बुद्धिमान होला जो पशुको भाषा बुझ्न सकोस्। त्यसकारण बाबाले भन्छ, म कोही बैल अर्थात् पशुमा होइन, म ब्रह्माको तनमा आउँछु। ब्राह्मण पनि अवश्य चाहिन्छ। त्यसो भए ब्राह्मण कहाँबाट आउने? अवश्य एडप्ट गर्नुपर्छ ब्राह्मणहरूलाई। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि देवता क्षत्रिय बन्छौ। जिस्मानी ब्राह्मणहरूको कुरा होइन। ती हुन् कुख वंशावली, तिमी ब्राह्मण हौ मुख वंशावली। तिमीले राम्रोसँग बुझाउन सक्छौ ब्रह्माद्वारा स्वर्गको स्थापना। ती ब्राह्मणले त यो जानेका नै छैनन्, उनले यो ज्ञान कहाँबाट ल्याउने? बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ परचिन्तनको कुरा छोडिदेऊ। किनकि परचिन्तन गर्दा गर्दा नै तिम्रो आज यो हालत भयो, यति तल गिर्यो। त्यसकारण परचिन्तन भनेको बाबाले भन्छ पतनको जड हो, तल झर्नेको बाटो हो। स्वचिन्तन, प्रभु चिन्तन भनेको उन्नतिको सिँढी हो। जसले प्रभु चिन्तन गर्यो, जसले स्वयंको बारेमा चिन्तन गर्यो, उसको सधैँ तरक्की उन्नति हुँदै जान्छ। जसले अरूको परचिन्तन गर्छ, उसको अवस्था दिन प्रतिदिन के हुँदै जान्छ, तल गिर्दै जान्छ या झर्दै जान्छ। परचिन्तनको कुरा छोडिदेऊ। शरीर निर्वाह अर्थ धन्दा आदि पनि गर्नु नै छ। बाँकी जति समय मिल्छ परम प्रिय बाबालाई याद गर्नु छ। यिनले पनि बच्चाहरूलाई यति नै प्यार गर्छन्। हामी बच्चाले बाबालाई जति प्यार गर्छौँ त बाबाले पनि त हामी बच्चाहरूलाई त्यति नै प्यार गर्नुहुन्छ। मित्र सम्बन्धी आदि धेरै थिए, तर ती सबैबाट बुद्धियोग हटाएर नयाँ सम्बन्धमा कति लभ हुन्छ। सेवाधारी बच्चाहरूलाई छातीमा लगाऊ। धेरै बच्चाहरू सपूत छन्, धेरै राम्रो सेवा गर्छन्। अन्धाहरूको लट्ठी बन्छन्, दुखीलाई सुखधामको मालिक बनाइरहेका छन्। त्यसैले बाबा यस्ता बच्चाहरूमाथि बलिहार जानुहुन्छ। जो राम्रो सेवाधारी बच्चा छन् त बाबाले भन्नुभयो त्यस्तो बच्चाको प्रति, त्यस्तो बच्चामाथि म पनि के गर्छु रे, बलिहार जान्छु। केवल बच्चाहरू मात्रै बाबाप्रति बलिहार होइन, बाबा पनि सपूत आज्ञाकारी राम्रो सेवाधारी बच्चाहरूको प्रति बलिहार जानुहुन्छ। स्वयं सुख लिनुहुन्न, भन्नुहुन्छ तिमीले नै सुख ल्याऊ, म त मुक्तिधाममा जान्छु। ड्रामामा पाठ तिम्रो नै छ, सुखको पाठ तिम्रो छ, मेरो त जब तिमी सुखधाममा जान्छौ त त्यति बेला त मेरो त फेरि के हुन्छ, वानप्रस्थ अवस्थामा त गएर परमधाममा आरामले बसेको हुन्छु। त बच्चालाई जति बेला दुःख आपद समस्या पर्छ तब नै फेरि म आउँछु, किनकि बोलाउन पनि त मलाई तिमीले त्यति बेला नै बोलाउँछौ जति बेला तिमीलाई कष्ट हुन्छ, दुःख हुन्छ, आपद विपद पर्छ, त त्यति बेला मलाई सम्झन्छौ, चिल्लाउँछौ, पुकार्छौ, अनि बल्ल म आउँछु। सुखमा त मलाई फेरि तिमीले कहिले पनि सम्झँदैनौ। दुःखमा त बाबा आउनु, हामीलाई यो दुःखको दलदलबाट निकाल्नु भनेर खुब पुकार गर्यौ। तर सतयुगमा पुगेपछि बाबा तपाईँले स्थापन गरेको राज्यलाई एकपटक हेर्न त आउनु भनेर फेरि तिमीले मलाई कहिले पनि सम्झिएनौ। त त्यसकारण किनकि त्यो त्यहाँको आनन्द लिनु भनेकै तिम्रो पाठ हो। ड्रामामा पाठ तिम्रो नै छ, वैकुण्ठको मालिक मलाई बन्नु छैन, वैकुण्ठको मालिक तिमी बन्छौ। त्यति बेला तिमी गोरो हुन्छौ, फेरि राज्य गुमाउँछौ, कालो बन्छौ। श्याम र सुन्दरको अर्थ कति राम्रो छ। गोरो हुँदा राज्य थियो, कालो भएपछि सबै छुट्यो, गुम्यो। श्याम र सुन्दरको अर्थ कति राम्रो छ। बाबाले चित्र पनि यस्तो बनाउनु भएको छ, श्याम र सुन्दर। 84 जन्म कसरी लिन्छ, फेरि बाबाद्वारा राजयोग कसरी सिक्छन्। मानिसहरूले त कृष्णलाई जन्म मरण रहित भनिदिन्छन्, तिमीले कृष्णको 84 जन्मलाई सिद्ध गरेर बताउँछौ। त्यसैले उनले त्यसलाई काटेर केवल चित्र राखिदिएका छन्। अनौठो छ मनुष्यहरूको बुद्धि। कति पल्टाउनु पर्छ बुद्धिलाई। अहिले बुद्धि कस्तो छ, कस्तो बुद्धिलाई परिवर्तन गरेर पल्टाएर फेरि बच्चाहरूलाई कस्तो बनाउनुहुन्छ। अब तिम्रो बुद्धि पल्टिएको छ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। यस दुनियाँको अन्त्य हुन्छ। तिमीले भन्न सक्छौ यी बम आदिबाट सृष्टिको विनाश भएको थियो, फेरि तपाईहरूले यो के गरिरहनु भएको छ? वेस्ट अफ टाइम गरिरहनु भएको छ। बच्ने जति नै प्रबन्ध गरून् तर मर्नु त अवश्य नै छ। अहिले जे पनि गरिरहेको छ बाबाले समयलाई नष्ट अर्थात् बर्बाद गरिरहेका छन्। अब जति नै बाँच्नको लागि प्रबन्ध गरून्, व्यवस्था मिलाउन्, बाबाले भन्नुहुन्छ यो संसार परिवर्तन त हुनु नै छ। कति खतरनाक बम आदि बनाएका छन्, दुनियाँको हालत हेर के छ। बाँकी थोरै समय छ, मृत्यु आउनै लाग्यो। अब के छ रे? बाँकी थोरै मात्र समय छ, मृत्यु त आउनै लाग्यो। किनकि मृत्यु आउन थालेको, मर्न थालेको व्यक्तिलाई फेरि के गर्छन्? के गर्छन्? भगवानको याद दिलाउँछन्, नाम लिन लगाउँछन्। त बाबाले भन्नुहुन्छ तिम्रो अगाडि पनि त अब मृत्यु खडा छ। त्यसकारण बाबाले भन्नुहुन्छ जसरी जति बेला पनि मलाई याद गर। कल्प पहिले जसरी सबैको शरीर, धन, दौलत आदि सबै माटोमा मिल्नेछ। बाँकी हामी सबै आत्माहरू बाबाको पासमा पुग्छौँ, फेरि आफ्नो राजधानीमा आएर डान्स गर्छौँ। पहिला त पुग्न हामी पनि बाबाकै साथमा आफ्नो घरमा पुग्छौँ, बाबाको पासमा जान्छौँ, अनि फेरि हामी आउँछौँ आफ्नो राजधानीमा डान्स गर्न। छ मिठे मिठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफ्नो बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। आफ्नो बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। बाबासँग आशीर्वाद वा कृपा माग्नुको सट्टा, बाबासँग आशीर्वाद वा कृपा माग्नुको सट्टा पढाइमा पूरा ध्यान दिएर, पढाइमा पूरा ध्यान दिएर आफूमाथि आफैले कृपा गर। आफूमाथि आफैले कृपा गर। आफ्नो बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। बाबासँग आशीर्वाद वा कृपा माग्नुको सट्टा पढाइमा पूरा ध्यान दिएर आफूमाथि आफैले कृपा गर। पहिलो पोइन्टमा बाबाले भन्नुभयो आफ्नो बुद्धिलाई हर तरहबाट ज्ञानले एकदम के गर्नु पर्यो, भरि भराउ बनाउनु पर्यो, भरपूर बनाउनु पर्यो। र बाबासँग अब बाबा मलाई आशीर्वाद दिनु, कृपा गर्नु, म माथि दया दृष्टि राख्नु भनेर कुनै पनि कुरा माग्नुको सट्टा बाबाले जो हामीलाई पढाइ पढाइरहनु भएको छ त्यो पढाइमा हामीले लगनले ध्यानले जस्तो पढ्छौँ त्यसमा ध्यान दिन्छौँ भने बाबाले चाहिँ तिम्रो माथि स्वतै कृपा भइरहेको हुन्छ, किनकि यहाँ तिमीलाई माग्नुपर्ने आवश्यकता नै हुँदैन। जो बाबाले आज्ञा दिनुभएको छ, जो बाबाले पढाइ पढाइरहनु भएको छ त्यसमाथि ध्यान देऊ त यो नै तिमी माथि स्वतै कृपा हो। दोस्रो पोइन्ट, दुखीलाई सुखधामको मालिक बनाउने सेवा गर। दुखीलाई सुखधामको मालिक बनाउने सेवा गर।
यस्तो सपूत सेवाधारी बन, यस्तो सपूत सेवाधारी बन जसबाट बाबा पनि बलिहार जानुहुन्छ, जसबाट बाबा पनि बलिहार जानुहुन्छ। दुखीलाई सुखधामको मालिक बनाउने सेवा गर, यस्तो सपूत सेवाधारी बन जसबाट बाबा पनि बलिहार जानुहुन्छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो संसारमा अहिले सबै के छन्, एकदमै दुखी छन्। अब यस्तो दुखी आत्माहरूलाई सुखधामको मालिक बनाउने के गर्नु पर्यो? सेवा गर्नु पर्यो। उनीहरूलाई कसरी सुख मिल्न सक्छ, कसरी सुख दिन सकिन्छ, त्यो बाटो बाबा चाहिँ देखाऊ, यो नै तिमीले सेवा गर। यस्तो सपूत सेवाधारी बन जसबाट बाबा पनि हामी माथि के गर्नुभएको होस्, बलिहार जानुहोस्। अर्थात् जो बाबाले भन्नुभयो बच्चाहरू त मेरो सबै हो, तर मेरो कोही सपूत बच्चा छ भने कोही कपूत बच्चा छ। त त्यसकारण सपूत बच्चा ऊ हो जसले राम्रो सेवा गरेर जस्तो सेवाको सर्टिफिकेट, सेवाको प्रमाण दिन्छ र जस्तो बाबाले भन्नु त्यस्तो बच्चाको प्रति म पनि बलिहार जान्छु। यो छ आजको वरदान। मन बुद्धिको एकाग्रताद्वारा, मन बुद्धिको एकाग्रताद्वारा हर कार्यमा सफलता प्राप्त गर्ने, हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी भव, कर्मयोगी भव। मन बुद्धिको एकाग्रताद्वारा हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी भव। स्पष्टीकरण। दुनियाँले सम्झन्छन् कर्म नै सबै कुरा हो। लेख्नुहुन्न। दुनियाँले सम्झन्छन् कर्म नै सबै कुरा हो, तर बाप दादा भन्नुहुन्छ कर्म अलग छैन। कर्म र योग दुवै साथ साथै छन्। यस्तो कर्मयोगीले कर्म जस्तो सुकै भए पनि त्यसमा सहजै सफलता प्राप्त गर्छ। चाहे स्थूल कर्म गर्छौ चाहे अलौकिक गर्छौ, कर्मको साथमा योग छ, मतलब मन र बुद्धिको एकाग्रता छ भने सफलता बाँधिएको छ। कर्मयोगी आत्मालाई बाबाको मद्दत पनि स्वतः मिल्छ। वरदान फेरि एकपटक। मन बुद्धिको एकाग्रताद्वारा हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी भव। दुनियाँले सम्झन्छन् कर्म नै सबै कुरा हो, तर बाप दादा भन्नुहुन्छ कर्म अलग छैन, कर्म र योग दुवै साथ साथै छन्। यस्तो कर्मयोगीले कर्म जस्तो सुकै भए पनि त्यसमा सहजै सफलता प्राप्त गर्छ। चाहे स्थूल कर्म गर्छौ चाहे अलौकिक गर्छौ, कर्मको साथमा योग छ, मतलब मन र बुद्धिको एकाग्रता छ भने सफलता बाँधिएको हुन्छ। कर्मयोगी आत्मालाई बाबाको मद्दत पनि स्वतै मिल्छ। आजको वरदानमा बाबाले भन्नुभयो दुनियाँले सम्झन्छ कर्म नै सबै कुरा, तर बाबाले भन्नुहुन्छ कर्म अलग छैन, कर्म र योग दुवै तिम्रो एकै साथ हुनुपर्छ। कर्म गर्दा योग छुट्ने, योग गर्दा कर्म छुट्ने होइन। कर्म गर्दा गर्दै पनि बुद्धि बाबाको साथमा छ भने बल्ल तिमी के भयो? कर्मयोगी भयो। यस्तो कर्मयोगीले जस्तो सुकै कर्म भले साधारण सामान्य किन नगरोस्, तर पनि उसलाई धेरैभन्दा धेरै प्राप्ति उसले गरिरहेको हुन्छ। त्यसकारण कर्म बाबा जस्तो सुकै भए पनि त्यसमा सहजै उसले सफलता प्राप्त गर्न सक्छ। चाहे स्थूल कर्म गर्छौ, चाहे अलौकिक कर्म गर्छौ, तर कर्मको साथमा योग छ भने, मतलब उसको बुद्धिको एकाग्रता छ भने त्यहाँ सफलता त त्यसैमा बाँधिएको छ, जोडिएको छ। बुद्धिको एकाग्रता छ भने त्यहाँ सफलता नमिलोस् यो हुन सक्दैन। बाबा उसलाई सफलता अवश्य मिल्छ, सफलता त्यसमै समाएको छ। कर्मयोगी आत्मालाई बाबाको मद्दत त अटोमेटिकली मिल्छ या स्वतै मिल्छ। स्लोगन, बाबाको स्नेहको रिटर्न दिनको लागि, बाबाको स्नेहको रिटर्न दिनको लागि भित्रैदेखि अनासक्त र मनमना भव रहने गर। भित्रैदेखि अनासक्त र मनमना भव रहने गर। बाबाको स्नेहको रिटर्न दिनको लागि भित्रैदेखि अनासक्त र मनमना भव रहने गर। स्लोगनमा बाबाले बताउनुभयो, बाबाको स्नेह जो हामीले लिइरहेका छौँ, प्यार, पालना, पढाइ पढिरहेका छौँ, त्यसको रिटर्न अब हामीलाई दिनु छ भने भित्रैदेखि के गर्नु पर्यो? अनासक्त पनि हुनु पर्यो र मनमना भव पनि रहनु पर्यो। अनासक्त भाव छ, मनमना भव छ भने त बाबाबाट पाएको स्नेहको यो के हो? रिटर्न हुनेछ। आज बाबाले के के भन्नुभयो? किनकि शिव बाबालाई पनि त हामी बच्चासँग जसरी बोल्नको लागि, पढाउनको लागि, मिल्नको लागि के चाहियो? आधार चाहियो, रथ चाहियो। त्यसकारण ब्रह्माको तनको आधार लिएर तिमी बच्चाहरूलाई मैले पढाउँछु या मिल्छु। अरू सच्चा तीर्थ भनेको शान्तिधाम र सुखधाम नै हो। अरू आज के के भन्नुभयो बाबाले? आज परचिन्तन नगर। परचिन्तन गर्नु भनेकै पतनको जड हो। स्वचिन्तन नै, आत्मचिन्तन, स्वचिन्तन या प्रभु चिन्तन नै तिम्रो उन्नतिको सिँढी हो। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। रुहानी पण्डा तिमीलाई सच्चा तीर्थ गराउन आउनु भएको छ। तिमीले राजाई र घरलाई याद गर। प्रश्न थियो, तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले त्यस मेहनतबाट छुट्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? उत्तरमा थियो, बाबा जान्नुहुन्छ बच्चाहरूले आधा कल्प भक्ति मार्गमा द्वार द्वार भट्किएर धेरै ठक्कर खाएका छन्। धेरै मेहनत गरेर पनि प्राप्ति अल्पकाल क्षण भङ्गुरको मिल्यो। एकदम जंगलमा फसे, विकार रूपी डाकुहरूले लुटे। अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, केवल मलाई याद गर, मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ। ओम शान्ति।
संदेशी वतन में जा, संदेशी वतन में जा, मेरा संदेश ले जा, ले जा, ले जा। संदेशी वतन में जा। पांचों तत्वों के पार जाना, मिलेगा वहाँ वतन एक सुहाना, फरिश्तों की ये वो नगरिया। बाबा जहाँ है हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा। उस वतन में अव्यक्त भाषा नैनों से बोलेगी मेरे बाबा, नैनों ही नैनों से कहना, दिल के बयाना हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा। फूलों से मेरे बाबा को सजाना, प्यार से बाबा को भोग लगाना, स्नेह से बातें करना, बाबा जो नीचे आ जाए प्यारे प्यारे प्यारे। संदेशी वतन में जा, मेरा संदेश ले जा, ले जा, ले जा। संदेशी वतन में जा। हम चल दिए वतन को, ले हाथ में थाली भोग की। हम चल दिए वतन को, ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए वतन को, ले हाथ में थाली भोग की।
को ले हाथ में थाली भोग की। नैनों ही नैनों से हुई आज उनसे मुलाकात, स्वीकार करो भोग ये भावना की है सौगात। हम आते रहे बार बार, पाते रहे शक्ति अपार, युक्ति है सहज योग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की।
तू गजब है गजब।